सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र भइरहेको दावी गरेका छन्। नेकपा मुख्यालय धुम्बाराहीमा शुक्रबार आयोजित कार्यक्रममा उनले भने, नेपालको शान्ति प्रक्रिया संसारको सबैभन्दा सफल प्रक्रिया हो, तर एक थरी मान्छे यसलाई भाँड्ने युरोपदेखि संसारभर घुमिरहेका छन्, अनौठो अनौठो भाषा बोल्दैछन्। शान्ति प्रक्रिया भाँड्न पाए फाइदा हुन्छ भन्ठान्नेहरू षड्यन्त्रमा लागेको उनको भनाइ छ। मुलुकको शान्ति प्रक्रिया सफलता साथ सम्पन्न हुन आँटेको कुरा कतिपयलाई मन नपरेकाले बिथोल्न लागेको उनको आरोप छ। हामीले शान्ति प्रक्रियाको असाध्यै संवेदनशील पक्षलाई संसारको सबैभन्दा सफल उदाहरणका रूपमा अघि बढाइरहेका छौँ। उनले भने, यो सफल भएको कुरा एक थरीलाई मन परेको छैन, त्यसकारण उनीहरू खाटो बसिरहेको घाउलाई कोपेर चिथोर्ने क्यान्सर बनाएर लागि परेका छन्। उनले भने,